सबैजनालाई जय मसीह। आज हामी स्याटरडेको दिन बिहान हामी परिवार यसरी काइटेरी डुल्नको निम्ति हामी गएको थियौँ। अनि आज साँच्ची नै आज हामीलाई रमाइलो भयो। अनि हाम्रो नानीहरू पनि एकदम रमाइरहेको छ। अनि प्रभुलाई महिमा भएको होस्। हाम्रो यात्राहरूमा सबै कुरामा प्रभुले नै हामीलाई सहायता गर्नुभएको छ विशेष गरी त। अनि प्रभुलाई नै धन्यवाद सर्वप्रथम त। अनि हाम्रो हरेक यात्राहरूमा, हाम्रो यो बोटको टुरहरूमा आज यसरी रमाइलो भएको थियो। अनि हामी दुई परिवार गएको थियौँ। आज हाम्रो नानीहरू चाहिँ एकदमै रमाइरहेको थियो। अनि यो ठाउँमा हाम्रो चाहिँ उहाँ चाहिँ हाम्रो पाइलट क्याप्टेन हुनुहुन्छ आजको बोट कुदाउने। अनि कहिलेकाहीँ रमाइलो हुन्छ। अहिले चाहिँ हामी बिच भागमा आइसकेको छौँ, बिच भागमा। अनि हामी एकछिन पछाडि चाहिँ हामी एप्पल रकमा हामी पुग्नेछौँ। अनि हामी त्यो ठाउँमा केही छिन नानीहरूसँग रमाइलो गर्नेछौँ अनि स्विमिङ गर्नेछौँ। माछाहरू पनि रमाउने छ त्यो ठाउँमा आइकन हामीसँग एकदमै माछाहरूको भिड चाहिँ त्यो ठाउँमा देख्यौँ। आज भिड अनि धेरै नै माछाहरू आएको थियो हामी भएकोमा। अनि हाम्रो क्याप्टेनले चाहिँ ब्रेड ल्याउनु भएको रहेछ। अनि ब्रेड लिएर हामीले त्यो ठाउँमा माछालाई दिएको थियौँ। माछा त झन् साह्रो आउनु थाल्यो है। अनि धेरै नै रमाइलो भएको थियो। यस्तै रहेछ। अनि हामी चाहिँ यो ठाउँमा चाहिँ हामी कुन ठाउँ भन्नुहुन्छ भने हामी चाहिँ न्युजिल्यान्ड हो। अनि हाम्रो बसाइ चाहिँ नेल्सनमा छ। अनि न्युजिल्यान्डको नेल्सनमा। अनि यसरी नै हाम्रो दिनहरू बितिरहेको छ है। कहिलेकाहीँ रमाउनु रमाइलो गऱ्यो अनि यस्तै छ। अनि प्रभुलाई कहिलेकाहीँ प्रभुलाई नै महिमा भएको होस्। अनि यो सब कुराहरूबाट अनि हामीलाई आज हाम्रो विशेष चाहिँ आजको यात्रामा चाहिँ प्रभुले नै सहायता गर्नुभएको छ। अनि हामी यो ठाउँमा हामी बसेको घरदेखि चाहिँ यो ठाउँमा पुग्नको लागि चाहिँ लगभग 1-1.5 घन्टा लाग्छ। अनि घुमफिर गर्नको निम्ति हामी गएका थियौँ विकेन्डमा है। अनि एकछिन पछाडि हामी पुग्छौँ। अनि त्यो ठाउँमा चाहिँ रमाइलो नै भएको थियो। आज दुई तिनवटा बोट लाग्ने रहेछ। अनि तपाईँहरू पनि जान सक्नुहुन्छ है नानीहरूलाई लिएर कहिलेकाहीँ। त्यसरी एकदम नानीहरू रमाइरहेको छ। कहिले हाम्रो सोनी दिदीले हात उठाइरहेको छ है। समुद्रमा चाहिँ हिँड्नु मजै हुँदो रहेछ बोटमा। हुन्छ, हामी एकछिन पछाडि चाहिँ हामी कहाँ पुग्छौँ भने नि एप्पल रकमा पुग्छौँ। त्यहाँ चाहिँ धेरै नै मजा हुँदो रहेछ, धेरै नै मजा। नानीहरू स्विमिङ गर्न पनि पाउने रहेछ। लाइफ ज्याकेट पनि उहाँ हाम्रो आजको लिड गर्नेले उहाँले नै बोक्नु हुँदो रहेछ सबै कुराहरू। अनि उहाँले दिँदो रहेछ, त्यो प्रोभाइड गर्नु हुँदो रहेछ ओनरले। अनि त्यो ठाउँमा गइकन स्विमिङ गर्नु धेरै नै मानिसहरू त्यो ठाउँमा स्विमिङ गर्दो रहेछ। अनि त्यही त धेरै नै रमाइलो आजको यो भिडियोमा। अनि तपाईँहरू पनि आज विशेष चाहिँ तपाईँहरूलाई पनि मन पर्यो, मन लाग्यो भने त्यो ठाउँमा जान सक्नुहुन्छ। काइटेरी बिच है, त्यो ठाउँमा गइकन तपाईँहरूले बुक गरेर जान सक्नुहुन्छ। अनि पहिला चाहिँ सेफ नै हुनुपर्छ आफू। अनि त्यही हो, रमाइलो त भइ नै हाल्छ। यस्तै छ नेल्सनको सेरोफेरोहरू। कहिलेकाहीँ अपडेट भइबस्छ, तपाईँहरूले लाइक सेयर चाहिँ गर्नु नबिर्सनुहोस् है। यस्तै छ हामीहरू चाहिँ कहिलेकाहीँ डुल्न जान्छौँ विकेन्ड हुँदाखेरि। अनि यसरी नै हाम्रो अपडेट भइबस्छ, कता कता गएको, डुलेको, खाएको, हिँडेको कुराहरू हामी अपडेट गरिबस्छौँ। तपाईँहरूलाई चाहिँ एकदम मन पराउनु भयो भने चाहिँ लाइक, सेयर अनि सब्सक्राइब। आज युट्युबमा पनि यो भिडियो हेर्नको निम्ति नबिर्सिदिनुहोस्। राजु थापा मगर भनेर तपाईँहरूले युट्युब च्यानलमा तपाईँ गइकन खोज्न सक्नुहुन्छ। युट्युबमा गइकन मेरो कान्छा छोरा नेतनियल।
फन हुनेछ, एकदम रमाउनेछ, स्विमिङ गर्नेछ, माछा आउनेछ, माछालाई चारो दिँदाखेरि आमामा माछा लु हेर्नुहोस्, अब माछा चाहिँ हेर्नुहोस्, माछा चाहिँ हेर्नुहोस् है, तपाईँहरूले माछा हेर्नुहोस् है। आमा, यति साह्रो रमाइरहेको छ सोनी छोरीले, एकदम माछासँग रमाइरहेको छ सोनीहरू, स्विमिङ गरिरहेको छ माछाहरू हेर्नुहोस् है। आमामा, यति साह्रो मन परेको मलाई चाहिँ यो ठाउँ चाहिँ। तपाईँहरू पनि जानुहोस् है, हेर्नुहोस् त माछा आमामा पालेकै जस्तो नि हो, समुद्रको माछाहरू यो चाहिँ तर पालेकै जस्तो। इमानुएल चाहिँ त्यो माछादेखि डराइरहेको छ अनि नुनु पनि पसेछ। लाइफ ज्याकेट प्रोभाइड गर्छ, डराउनु पर्दैन, लाइफ ज्याकेटहरू सबै कुराहरू दिन्छ। रमाइलो हुन्छ। माछा चाहिँ हेर्नुहोस् न, जाल लिएर जानु भने चाहिँ धेरै मजा पनि हुन्थ्यो होला सायद, तर मार्नु दिन्छ दिँदैन त्यो चाहिँ मलाई थाहा भएन। जे होस् माछा चाहिँ हेर्नु न, यति साह्रो माछा आउँछ, बिलमा पालेकै जस्तो गरेर आउँछ नि। तर यो चाहिँ समुद्रको माछा हेर्नुहोस् त, नानीहरू आउँछन् खेल्छन् माछासँग है, रमाइलो गरिरहेको छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है यो ठाउँमा चाहिँ आइकन माछासँग एकदम रमाइलो गर्नु सक्नुहुन्छ। यो ठाउँ चाहिँ आइटिरिटेरी ब्रिज हो। अनि यो ठाउँमा आउनको लागि चाहिँ बोटमा आउनुपर्छ अथवा हिँडेर पनि आउनु सक्नुहुँदो रहेछ, घुमेर आउनुपर्ने रहेछ। अनि हामी चाहिँ बोटमा आयौँ, अलिकति एउटा फन गर्नको लागि गएको थियौँ, रमाउन यसो केटाकेटीलाई नानीहरूलाई लिएर यसो रमाउनु अब खेल्न गएको थियौँ। अनि बोटमै जाउँ भन्ने कुराहरू भयो, अनि हामी चाहिँ बोटमा आएको छौँ। यता घुमेर गाडीमै आउनु पनि मिल्ने रहेछ, तर हिँड्नुपर्ने रहेछ। जम्प गर्दैछ इमानुएलले। माछा चाहिँ हेर्नुहोस् न, छोडा छैन, केटाकेटीले पक्रिन खोज्छ, पक्रिन्छ, हातमा आउँछ माछा फेरि तर त्यतिकै खेलाउनु मजा हुँदो रहेछ। हेर्नुहोस्, साह्रै रमाइलो छ है। तपाईँहरू पनि आउनुहुन्छ आउनुहोस्, नानीहरू लिएर जानुहोस्, यो ठाउँमा जानुहोस् है। माछासँग खेल्नको लागि चाहिँ साह्रै सुन्दर अनि रमाइलो। सोनी पनि एकदम रमाइलो छ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, एकदम माछा चाहिँ हेर्नुहोस् न, माछाको भिड चाहिँ हेर्नु न, भिड घुइँचो तँ छोड म छोड गरिरहेको छ माछाहरू। आम्मा, प्रशस्तै। ल है, प्रभुलाई महिमा भएको होस्। यो माछाहरू यसरी मजाले हामीसँग खेल्न आएको छ आजको दिनमा। आमामा, हेर्नुहोस् त, साह्रै रमाइलो, साह्रै रमाइलो। एप्पलको ढुङ्गा त्यहाँ छ, यता पारी यो हाई टाइड भएको कारणले गर्दा चाहिँ हामी त्यो कोनारमा केपमा जानु सकेन।
रमाइलो हुन्छ, यसरी घुम्न जानुपर्छ कहिलेकाहीँ, घरमा बस्नु हुँदैन। एकहोरै घरमा बस्यो भने त्यो अलिक जिउले पनि कहिलेकाहीँ रमाउनु खोज्दो रहेछ शरीरले पनि। अनि कहिलेकाहीँ फ्रेस माइन्ड हुनको लागि जानु। सोनी दिदीले कुदायो बोट, सोनी दिदी, सोनी दिदी। अब इमानुएलले कुदायो बोट, इमानुएल पनि क्याप्टेन भएको छ आज चाहिँ, धेरैजना क्याप्टेन भएको छ, रमाइलो भएको छ, रमाइलो भएको छ। ल है, रमाइलो भएको छ। क्याप्टेन फेरि फेरि छ, कुदाउनु पाउँछ। इमानुएलले त कुदाइरहेको छ, इमानुएलले कुदाइरहेको छ, इमानुएलले कुदाइरहेको छ। इमानुएल त अब ऊ त ट्यालेन्ट नै भइगयो नि त, उसले त दिइ नै हाल्छ सबै कुरा। यस्तै छ। हाम्रो नेथनियल पनि एकछिनमा क्याप्टेन हुन्छ अब। अब भाइको टर्न आयो। ए, दादाले सिकाउँदैछ भाइलाई। पारा ल्याउँछ क्या हो नेथनियलले पनि, पारा ल्याउँछ क्या, पारा ल्याउँछ क्या। केटोले पारा ल्याउँदैछ, यो सिकाउँदै हुनुहुन्छ उहाँले। ल, अब इमानुएल आएको फेरि। ल है, यस्तै छ है। आजको स्याटरडेको विकेन्डमा चाहिँ हामीले यसरी दिन बिताएका थियौँ। सबै कुरा प्रभुलाई महिमा भएको होस् विशेष गरी चाहिँ। अनि हामी चाहिँ एकदमै आज घुम्न गएको थियौँ, रमाइलो भयो है। कहिलेकाहीँ यस्तै हुँदो रहेछ, रमाउनु पनि पर्ने रहेछ, रमाउनको लागि पनि जानुपर्ने रहेछ ठाउँमा। अनि त्यो ठाउँमा गइकन एकदम नानीहरू चाहिँ रमाएको थियो, घुमेको थियो, डुलेको थियो, धेरै मजा, धेरै मजा, रमाइलो। तपाईँहरू पनि जानु सक्नुहुन्छ। ल है, आज चाहिँ हाम्रो बोट चाहिँ इमानुएलले कुदाइरहेको छ। अनि हामी चाहिँ यसरी कहिलेकाहीँ रमाउनु गएको थियौँ। अनि रमाएर चाहिँ हामी फर्केको छौँ, स्विमिङ गऱ्यौँ, माछासँग खेल्यौँ। अनि केही यो सी फुड, यो समुद्रभित्रको कुराहरू त्यो बाजेले राखेको रहेछ बोटभित्र। अनि ल, अन्तिममा प्राइस चाहिँ हाम्रो कस्तो छ भने एडल्टको 50 रुपियाँ, अनि 5 वर्षदेखि उँभोकोलाई चाहिँ, 14-15 वर्षसम्मकोलाई चाहिँ 20 रुपियाँ लिँदो रहेछ बाजेले। 1.5 घन्टा लाग्दो रहेछ हौ, 1 घन्टा, 1.5 घन्टा, 1.5 घन्टै भनौँ न, अब 1.5 घन्टै लाग्यो हामीलाई यताउता गर्नुको लागि। केटाकेटीहरू स्विमिङ गरे त्यहाँ, धेरै रमाइलो भएको थियो अनि धेरै राम्रो पनि भएको थियो। अनि फाइनली हामी चाहिँ अब सबै कुराहरू गरिसकेर हामी फर्क्यौँ। अनि हाम्रो चाहिँ यस्तो छ। साह्रै मजा भएको थियो। हेर्दैछु मैले, वरिपरि अवलोकन गर्दैछु अनि भेरी गुड भन्दैछु मैले। कहिलेकाहीँ यस्तो रहेछ। येशूलाई महिमा भएको होस्। है, फाइनली हामी अब खाजा खान लाग्यौँ। बोटबाट उत्रेर फाइनली हामी खाजा खान लाग्यौँ। हामीले चाहिँ खाजा चाहिँ केएफसीहरू लगेको थियौँ। अनि सीताजीले जुस बोकेर जाँदै हुनुहुन्छ, अनि दिदीले पानी बोकेर, सोनी दिदीले। ल है, अब हामी फाइनली केएफसी खानेछौँ अनि घर फर्किनेछौँ। हस् त, सबैजनालाई फेरि पनि जय मसीह। अनि हामी यसरी नै कहिलेकाहीँ रमाउनु जानुपर्छ, फ्यामिली रिफ्रेस माइन्ड गर्नको लागि कहिलेकाहीँ हामी आउटसाइड पनि घरबाट हामी निस्किनुपर्छ। सबैजनालाई जय मसीह।